फेरि पनि सबैलाई जय मसीह, सबैलाई जय मसीह, जय मसीह। ठुलो स्वरले भन्नुहोस् जय मसीह। वाउ, कतिपय मलाई मनपर्छ कतिवटा ठाउँमा जस्तो रियाक्ट गरेको नगरेको मलाई मनपर्छ, कतिवटा ठाउँमा मलाई रियाक्ट गरेको मनपर्छ। कोही बेला मैले जोक्स भन्दाखेरि तपाईँले हाँसिदिएको मनपर्छ। यदि मैले भन्न भने त मैले भन्दाखेरि तपाईँ हाँस्नु भएन, प्रतिक्रिया दिनु भएन भने त्यसको अर्थ रहँदैन। तर कतिवटा कुरामा चाहिँ म बिस्तारै जान चाहन्छु, अनि त्यो भएर तपाईँले मलाई सहायता गर्नुहोस् एभ्री ठाउँ है। आज एस्टर सन्डे, सबैलाई ह्याप्पी एस्टर सन्डे भन्न चाहन्छु हृदयबाट, किनभने तपाईँलाई थाहा छ आजको दिन ट्याक्कै हामीले गन्ती गऱ्यौँ भने 2000 वर्ष अगाडि प्रभु येशूले मृत्युलाई जित्नुभएको आजको दिन हो। आजको दिनले संसारलाई दुई भाग बनाएको छ, इतिहास रचेको छ। आज मानव इतिहासमा सबैभन्दा ठुलो घटना कुन हो? सायद तपाईँ भन्नुहुन्छ होला, प्रभु येशूको जन्म, क्रिसमस, त्यो पनि ठिकै छ उहाँको जन्म। तर तपाईँलाई थाहा छ प्रभु येशूको जन्मको बारेमा हामीले धेरै बाइबलमा इतिहास पाउँदैनौँ, थोरै थोरै मात्र पाउँछौँ। तर जन्म पछाडि उहाँको जीवनकाल भन्दा पनि फेरि उहाँको पुनरुत्थान पछाडिको जीवन चाहिँ हामीले बाइबलमा धेरै पाउँछौँ। किनभने जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो नि, जन्मिनु हुँदाखेरि उहाँ मर्नका लागि जन्मिनु भयो। हामीले गुड फ्राइडे सेलिब्रेट गऱ्यौँ, हामीले जे होस् थोरै भए पनि हामी प्रार्थनामा रह्यौँ, एकदमै राम्रो भयो। मेरो यो घाँटी अलिकति राम्रो भइरहेको छैन, किनभने सायद ठुलो स्वरले प्रार्थना गरेर होला, अलिकति अनकम्फर्टेबल भइरहेको छ। गुड फ्राइडे हामीले सेलिब्रेट गऱ्यौँ, तर त्योभन्दा अगाडि आइतबार, खजुर आइतबार, पाम सन्डे, तपाईँलाई थाहा भयो कि भएन? लास्ट विक पाम सन्डे थियो। म यहाँ थिइनँ, म टेनेसीमा थिएँ, त्यहाँ मैले प्रचार गर्दै थिएँ। थोरै उहाँहरूलाई पाम सन्डेको बारेमा उहाँहरूलाई मैले सिकाउँदै थिएँ। पाम सन्डे भनेको चाहिँ जब प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुभयो, प्रभु येशू ख्रीष्ट सबैभन्दा पहिलोपल्ट उहाँ अफिसियली प्रवेश गर्नुभयो। त्यो बेला उहाँ प्रवेश गर्नु हुँदाखेरि इस्टर्न गेटबाट उहाँ प्रवेश गर्नुभयो। सबैले भन्नुहोस् त, इस्टर्न गेट। सबैले भन्नुहोस् पूर्वको ढोका। भन्नुहोस् त, पूर्वको ढोका। जब उहाँ अफिसियली पूर्वको ढोकाबाट उहाँ प्रवेश गर्नुभयो, प्रवेश गर्नुहुँदाखेरि तपाईँलाई थाहा छ त्यो बेलामा प्रभु येशू गधामा उहाँ प्रवेश गर्नुभयो। सबैले स्याउला खजुरहरू ओछ्यायो अनि बालकहरूले चेलाहरूले प्रभु येशूलाई भव्य स्वागत गर्यो। तर त्यो बेलामा त्यहाँको धर्मगुरुहरूले, आम मानिसहरूले प्रभु येशूलाई इन्कार गर्यो, उहाँलाई स्वीकार गरेन। यदि प्रभु येशूलाई त्यो समयमा खजुर आइतबारको समयमा प्रभु येशूलाई यदि सबै मानिसले स्वीकार गरेको भए नि आज प्रभु येशूले उद्धार इजरायल देशबाट सारा मानिसमा ल्याउनुहुन्थ्यो अनि उहाँले आफ्नो राज्य त्यहाँबाट बसाल्नुहुन्थ्यो। तपाईँलाई थाहा छँदैछ नि, मैले 70 विक्सको बारेमा, दानियल 70 विक्सको बारेमा तपाईँलाई मैले प्रचार गरेको थिएँ। अनि त्यसमा 70 विक्सलाई डिभाइड गरेको छ, एउटा 69 विक्स अनि अर्को चाहिँ 1 विक्स रिमेन छ। 69 विक्स भनेको चाहिँ जब तपाईँले एभ्री विक भनेको चाहिँ हप्ता सातालाई चाहिँ बाइबलले प्रोफेटिक हामीले न्युमेरिकल अर्डरमा हामीले हेऱ्यौँ भने एक हप्ता भनेको 7 हप्ता हो। जसरी लाबानले के भन्यो याकुबलाई, रेचलको के गर, एक साता पुरा गर भन्दाखेरि उसले 7 वर्षसम्म रेचल पाउनुको लागि उसले सेवा गरेको छ। त्यो भएर जब तपाईँले 69 विक्स तपाईँले काउन्ट गर्नुभयो भने, दानियलले देखेको सपना दर्शनदेखि तपाईँले काउन्ट गर्नुभयो भने एक्ज्याक्टली 445 इयर्समा प्रभु येशू त्यो बेला 69 विक्स भइसकेको थियो। प्रभु येशू जब यरूशलेम प्रवेश गर्नुभयो, यरूशलेम प्रवेश गर्दा परमेश्वरले एउटा के भन्छ, एउटा परमेश्वरले एउटा यस्तो अनुग्रहको एउटा समय दिनुभएको थियो नि, संसारको मानिसलाई अनुग्रहको एउटा समय दिनुभएको थियो। यदि त्यो समय तिनीहरूले जानेको भए, बाइबलले भन्छ, यदि त्यो समय तिमीहरूले जानेको भए, आज थाहा छ प्रभु येशूले यरूशलेमबाट आफ्नो राज्य उहाँले सुरु गर्नुहुन्थ्यो। अनि जब उहाँले आफ्नो राज्य सुरु गर्नुहुन्थ्यो, संसारमा कुनै पनि, हेर्नुहोस् त अहिले कस्तो फ्लू छ होइन, मेरो नानी बिराम भइरहेको छ, दुईजना नानी बिराम भएको छ। यदि प्रभु येशूले राज्य गर्नुभए नि त्यो समयदेखि यदि त्यो मानिसले स्वीकार गरेको भए आज संसारमा कसले पनि आक्षेप गर्थेन।
बुझ्दै हुनुहुन्छ? कोही पनि बिरामी हुन्थेन, कसले कोर्ट देख्नु पर्थेन, कोही पनि डिपोर्ट हुनु पर्थेन, कोही पनि के हुनु पर्थेन। उहाँले आफ्नो सत्यता र धार्मिकताले संसारलाई उहाँले राज्य गर्नुहुन्थ्यो। तर विडम्बना कुरा के छ थाहा छ? उनीहरूले स्वीकार गरेन। प्रभु येशूले भन्नुभयो, ये यरूशलेम यरूशलेम, तिमीहरूलाई मैले एउटा कुखुरीले चल्लालाई ढाके झैँ मैले तिमीहरूलाई समेट्न खोजेँ, तर तिमीहरू मानेनौ। हेर, तिमीहरूको घर उजाड छाडिएको छ। त्यसपछि प्रभु येशू रोनुभएको छ। भन्नु खोजेको उहाँले देखिसक्नु भएको थियो 70 एडीमा कुन घटना घट्छ र यहुदीहरू होलोकस्टलाई पनि देखिसक्नु भएको थियो, जसरी 6 मिलियन जिउसहरू एकैचोटि हिटलरले मारिदिएको छ। अनि त्यति मात्र होइन, उनीहरू देशविहीन भएको छ, उनीहरू परदेश लाग्नु परेको छ, उनीहरू संसारको चारैतिर। त्यति मात्र होइन, one of the hatred nation अनि one of the hatred races संसारमा कुन हो थाहा छ? यहुदी हो। यहुदीलाई देखिसक्दैन संसारको मान्छेले, तर हामी भनेको चाहिँ उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ। बाइबलले के भन्छ भने यहुदीहरू चाहिँ, इजरायलीहरू चाहिँ बाइबलले के भन्छ भने सुसमाचारको निम्ति बाधा हुन्, तर परमेश्वरको प्रिय हुन्। बुझ्नुभयो? त्यही भएर उनीहरू परमेश्वरको प्रिय हुन्, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ, उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ। नत्र क्रिस्चियनहरूले नजानेर पनि कोही बेला एन्टिसेमिटिजम भइपठाउँछ। भन्नु खोजेको यहुदीलाई घृणा गर्छ, यहुदीलाई विरोध गर्छ। हामी त्यस्तो हुनु हुँदैन, उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। अस्ति मैले हालै सुन्दै थिएँ, इजरायलमा पनि 336 एउटा ज्युस चर्चेस छ अरे। रोमीको पुस्तक 11 तपाईँले पढ्नुभयो भने अनुग्रहबाट चुनिएको एउटा सानो बाँकी भाग छ, परमेश्वरले उनीहरूलाई चुन्नु भएको छ। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले के भन्छ? अन्त्यमा सारा इजरायलको उद्धार हुनेछ। अब 69 विक्स कट्यो भने कतिवटा विक्स रह्यो? 1 विक बाँकी रह्यो होइन, 70 विकमा। अब 1 विक बाँकी रह्यो भनेको चाहिँ कति रह्यो भन्दाखेरि 7 इयर्स रह्यो। अब 7 इयर्स भन्नु खोजेको चाहिँ प्रभु येशूले प्रोफेटिक क्यालेन्डर ट्याक्कै 69 विक्समा उहाँले स्टप गर्नुभयो। अनि अहिले हामी त्यो बिचमा हामी बाँचिरहेको छौँ। अब 1 विक बाँकी छ। त्यो 1 विक भनेको के हो? 7 इयर्स अफ ट्रिबुलेसन हो। 7 इयर्स अफ ट्रिबुलेसनमा जब प्रभु येशू आउनुहुन्छ, सारा इजरायलको उहाँले उद्धार गर्नुहुन्छ। किनभने त्यो समयमा महासङ्कटको अन्तिममा तपाईँलाई थाहा छ गोग र मागोगको वार मैले तपाईँलाई सुनाएको छु, जुन चाहिँ इजरायलको आर्मगिडोनमा त्यो भ्यालीमा ठुलो वार हुँदैछ। त्यो चाहिँ इजरायलको विरुद्ध सारा रसिया एलायन्स, इरान, हरेक तपाईँले इजिकलको पुस्तकमा तपाईँले पाउनुहुन्छ। उनीहरू अनि पूर्वदेखि असङ्ख्य मानिसहरू मार्चिङ भएर आउँदैछ इजरायलको विरुद्धमा लड्न। अनि त्यो बेलामा मात्र प्रभु येशूले भन्नुभएको वचन सारा इजरायलले भन्छ। प्रभु येशूले भन्नुभयो, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। जब तिमीहरूले यो भनेको भए तिमीहरूको उद्धार हुने थियो, तर तिमीहरूले भनेनौ। तर जब उनीहरूलाई यति सङ्कष्ट हुन्छ नि, सारा देशले उनीहरूलाई आक्रमण गर्छ नि, उनीहरू त्यो बेला दुर्बल हुन्छ। अनि त्यो बेला सारा इजरायलले ठुलो स्वरले पुकार्छ, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। त्यस पछाडि दोस्रो आगमनमा प्रभु येशू आउनुहुन्छ अनि उहाँले आफ्नो मुखको सासले जति पनि इजरायलीको शत्रु छ तिनीहरूलाई उहाँले नष्ट गर्नुहुन्छ। Wow, we are in the drama. हामी संसारको ड्रामामा छौँ प्रिय। We are caught in drama. परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ। मैले एकजना पास्टरसँग गफ गर्दै थिएँ, हेर्नुहोस् त, सबै कुरो संसारको नजान्दो पाराले बाइबलतिर अगमबाडी खिचिँदैछ, बाइबलतिर अगमबाडी खिचिँदैछ। अहिले संसारमा हेर्नुहोस् त के घटना घटिरहेको छ। यी कुराले के देखाउँछ? बाइबल सत्य छ। आमेन। प्रभु येशू फेरि आउँदै हुनुहुन्छ, तर उनीहरूले स्वीकार गरेन। स्वीकार नगरे पछाडि परमेश्वरको उद्धार अन्य जातिमा आएको छ। हेर्नुहोस् त, अहिले उद्धार हामीमा आएको छ। आमेन, हालेलुया। अनि जब उहाँ मन्दिरमा प्रवेश गर्दाखेरि उनीहरूले स्वीकार गरेन, तर प्रभु येशू फेरि आउँदै हुनुहुन्छ अनि उहाँ फेरि पूर्वको ढोकाबाट उहाँ यरूशलेमको मन्दिरमा प्रवेश गर्नुहुन्छ। हेर्नुहोस् है, अहिले तपाईँले हेर्नुभयो भने मैले पढेको मात्रै छु, देखेर आउँछु र म तपाईँलाई भन्छु, फोटो लिएर तपाईँलाई भन्छु। तपाईँलाई थाहा छ वेस्टर्न वल भनेर तपाईँले सुन्नुभएको छ होइन? वेस्टर्न वल भनेको चाहिँ अहिले इस्टर्न गेट चाहिँ कम्प्लिटली बन्द गरिएको छ।
त्यहाँबाट कोही पनि प्रवेश गर्नु पाउँदैन, सिल गरिएको छ। तर वेस्टर्न वर्ल्ड मात्रै खुल्ला छ, जहाँ मन्दिरमा प्रवेश गर्नु आम मानिसहरू पाउँछ। तर सुन्नुहोस्, बाइबलले के भन्छ भने इस्टर्न गेट चाहिँ कतिखेर खुल्ला हुन्छ भने इजिकेल 40 र 41 पढ्नुहोस्। जब प्रभु येशू दोस्रो आगमनमा आउनुहुन्छ नि, यरूशलेमको मन्दिरमा प्रवेश गर्दाखेरि त्यो बन्द भएको ढोका खुल्ला गरिनेछ। सबैले भन्नुहोस् न आमेन। अरूले भन्छ यो किन बन्द गर्यो, कारण छैन, तर बाइबलले कारण हामीलाई दिएको छ। हालेलुया। अनि प्रभु येशूलाई इन्कार गरे, उनीहरूले स्वीकार गरेन। त्यस पछाडि एक्ज्याक्टली जब पाम सन्डे पछाडि उहाँ गुड फ्राइडे भनेको निस्तारको चाडमा उहाँ मर्नुभयो। उहाँ निस्तारको थुमा हुनुहुन्छ। हालेलुया। उहाँ क्रुसमा जानुभयो अनि क्रुसमा जाँदाखेरि उहाँले आफ्नो जीवन उहाँले अर्पण गर्नुभयो। उहाँले हत्या गरेको होइन, जबरजस्ती गरेको होइन। हेर्नुहोस् त कति राम्रो शब्द, गुड फ्राइडे। यदि कोही महापुरुष मरेको भए, मारेको भए आज संसारभरि शोक मनाउँथ्यो होला हरेक वर्ष। तर सुन्नुहोस्, प्रभु येशू उहाँ मर्नको लागि आउनुभयो। त्यसै कारणले उहाँको मृत्यु चाहिँ हाम्रो निम्ति जीवन कलिएको छ। सबैले भन्नुहोस् त आमेन। उहाँको मृत्यु हाम्रो निम्ति जीवनमा परिवर्तन भएको छ। यदि येशू ख्रीष्ट क्रुसमा नमरेको भए सायद आज हामीले अनन्त जीवन पाउने थिएन। प्रिय प्रभु येशूलाई धेरै धन्यवाद। उहाँ मर्नुभयो, शुक्रबार उहाँ मर्नुभयो अनि तेस्रो दिन भनेको आज आइतबार उहाँ बौरी उठ्नुभएको दिन हो। सबैले भन्नुहोस् त आमेन। आज मृत्यु हारेको दिन हो, आज मृत्युलाई जीवनले निलेको दिन हो। हालेलुया। अब मृत्यु हामीले देख्नु पर्दैन, अब मृत्यु हामीदेखि धेरै टाढा छ। तर तपाईँ सोच्नुहुन्छ होला शरीरमा त हामी मर्नुपर्छ। सुन्नुहोस्, हरेक मानिस संसारमा जन्मेको एकचोटि मर्नुपर्छ यदि त्यसले प्रभु येशूलाई स्वीकार गरेको छ भने। तर अनन्त जीवन भनेको थाहा छ, अनन्तसम्म हाम्रो जीवन छ। उहाँको मृत्युको कारणले गर्दा हामी प्रत्येकलाई उहाँले अनन्त जीवन दिनुभएको छ। अनि त्यो अनन्त जीवन चाहिँ कहिले पनि नटुगिने जीवन। आमेन, हालेलुया। त्यो अनन्त जीवन भनेको यति खुसीको दिन हो, यति आनन्दको दिन हो, यति हर्षको दिन हो। हालेलुया। यति आशिषितको दिन हो। त्यो दिन हामीले पाएको छौँ। कारण किन? उहाँको मृत्युको कारणले गर्दाखेरि। कतिले भन्छ प्रभु येशू त, कतिले एउटा शङ्का उत्पन्न गराउनको लागि, मान्छेले एउटा भ्रम सृजना गराउनको लागि धेरै झुटो कुराहरू लेख्छन्। कतिले के भन्छ भने येशू चिहानमा गाडिँदाखेरि उहाँको चेलाहरूले त्यो लासलाई उहाँले निकालिदियो अनि सबैले भने येशू बौरी उठ्नु भएको। सुन्नुहोस् प्रिय, हाम्रो बाइबलले भन्छ, पहिलो कोरिन्थी 15 पढ्नु भने तपाईँले पाउनुहुन्छ, जब प्रभु येशू पुनर्जीवित हुनुभयो नि, मृत्युबाट उहाँ पुनरुत्थान हुनुभयो नि, पुनरुत्थान हुनुहुँदाखेरि चेलाहरू सँगसँगै 500 जना अरू मानिसहरू कहाँ उहाँ देखा पर्नुभएको छ। यदि सायद प्रभु येशू मृत्युबाट जीवित नभएर कसैले उहाँको लासलाई लुकाइदिएको भए आज हेर्नुहोस् न, ती चेलाहरू 12 चेलाहरू मध्ये नि एकजना चेला मात्रै उसको शारीरिक मृत्यु भयो। यूहन्नाको म कुरा गर्दैछु। तर अरू भन्ने चेलाहरू चाहिँ ख्रीष्ट येशूको निम्ति शहीद भएको छ। आज हेर्नुहोस्, यदि सायद उनीहरूले नाटक गरेको भए, यदि सायद प्रभु येशूको शरीरलाई उनीहरूले लुकाएको भए, सायद उहाँ मानिसको निम्ति ज्यान कसले दिन्थ्यो होला? कसैले दिन सक्थेन। तर चेलाहरूले देखेको थियो, उनीहरूले विश्वास गरेको थियो, ताकि चिहान खाली थियो। 2000 वर्ष मृत्युलाई उहाँले जित्नुभयो, मृत्युलाई जितेर उहाँ जीवनमा प्रवेश गर्नुभयो। हाम्रो निम्ति उहाँ मर्नुभयो अनि हाम्रो निम्ति फेरि उहाँ पुनर्जीवित हुनुभयो। अनि संसारले यो कुरा बुझ्नुपर्छ, प्रभु येशू मरेको मरेको हुनु भएन, तर मृत्युलाई उहाँले जितेर जीवन प्राप्त गर्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। हामी यूहन्नाको पुस्तक हामी 20मा जाउँ। यहाँनिर तपाईँले घटना पाउनुहुन्छ प्रभु येशूको बौरी उठाइको बारेमा। 20:1 म तल 8सम्म पढ्छु। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलेनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। तिनी सिमोन पत्रुस र येशूलाई माया गर्ने अर्का चेलाहरू कहाँ दोहोरेर आइन् र उनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेको छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुगे। यहाँ हेर्नुहोस् है, हप्ताको पहिलो दिन भनेको के हो? आइतबार। आज एस्टर सन्डे। संसारभरि आज जीवन सेलिब्रेट गर्दैछ। They are celebrating life. जीवन सेलिब्रेट गर्दैछ। हप्ताको पहिलो दिन भनेको आइतबार उहाँ पुनरुत्थान हुनुभयो। अनि पुनरुत्थान हुँदाखेरि यहाँनिर के भन्छ बाइबलले? ढुङ्गा, चियानको ढुङ्गा हटाइएको थियो। त्यो समयमा जब मानिस मरेको मानिसलाई गाड्दाखेरि अहिले हामी माटोमा गाड्छौँ, तर त्यो बेलामा ठुलो ढुङ्गामा ढुङ्गाभित्र लाएर गाडिन्थ्यो अनि ढुङ्गाको नै ढोका लगाइन्थ्यो। यहाँ बाइबलले भन्छ चियानको ढुङ्गा हटाइएको थियो। चियानको ढुङ्गा किन हटाइयो थाहा छ? चियानको ढुङ्गा हटाउनुको कारण यो होइन प्रभु येशूलाई त्यहाँबाट बाहिर निकाल्नु र उहाँलाई पुनरुत्थान पार्नु, उहाँलाई जीवित पार्नुको मतलब होइन। किनभने पुनरुत्थान शरीर भनेको उहाँ जहाँ पनि जहिले पनि जताततै एकैचोटि उहाँ देखा पर्नु सक्नुहुन्छ। तर चियानको ढुङ्गा किन हटाइयो थाहा छ? किनभने चेलाहरूले हेरेर देखोस् र विश्वास गरोस् भनेर स्वर्गदूतले त्यो ठुलो ढुङ्गालाई हटाएको छ। तर यो स्त्रीले के भन्दैछ? मरियम मग्दलिनले प्रभुलाई यहाँबाट कसले हटाएछ, कसले निकालेर लगेछ? तर तपाईँले तल घटना हेर्नुभयो भने स्वर्गदूतले आएर प्रभु यीशुको बारेमा भनेको छ, उहाँ चाहिँ बौरी उठ्नुभएको छ। अनि नेक्स्ट हामी जाउँ त 5 देखि तल। चियनभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडा मात्र पडिरहेको देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चियनभित्र पसे। अनि तिनले पनि मलमलको बेहोर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलको कपडासँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चियनमा पहिले पुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखे र तिनले विश्वास गरे। यहाँ हेर्नुहोस् है, कतिले भन्छ प्रभु येशूको लासलाई चाहिँ, शरीरलाई चाहिँ कसैले चोरेर लगेको। अब यहाँ हेर्नुहोस् न बाइबलले के भन्छ, यदि प्रभु येशूको लासलाई, शरीरलाई चोरेर लगेको भने चोरले कहिले पनि लगाएको कपडा पटाएर राख्छ? तपाईँ भन्नुहोस् त, यदि तपाईँको सामान चोरले चोर्दैछ भने भताभुङ्गै पारेर हिँड्छ, सकभर छिटो निस्किनु चाहन्छ। तर यहाँ हेर्नुहोस् त, स्वर्गदूतले के गर्यो? प्रभु येशूमा लागेको रुमाल थियो, शिरमा लागेको रुमाल, त्यो चाहिँ पट्याएर एक ठाउँ राखिएको थियो, तर अरू कपडा भन्ने चाहिँ पडिरहेको थियो भनेको हावाले फुरफुर फुरफुर फुर उडाइरहेको थियो। आमेन। प्रभु येशू के हुनुभयो? 3 दिनमा उहाँ के हुनुभयो? रेजरेक्ट हुनुभयो। He resurrect from death. उहाँ मृत्युबाट फेरि पुनर्जीवित हुनुभयो। अनि मृत्युबाट उहाँ किन पुनर्जीवित हुनुभयो तपाईँलाई थाहा छ? किनभने यदि सायद प्रभु येशू मृत्युबाट पुनर्जीवित नभएको भए बाइबलले भन्छ हामी अझै हाम्रो पापमा हुने थियौँ अनि हामीले गरेको विश्वास चाहिँ व्यर्थ हुनेछ। आज संसारको मान्छेलाई हामी हिम्मत साथ भन्न सक्छौँ, आज संसारको मान्छेलाई हामी गौरव साथ भन्न सक्छौँ, आज संसारको मान्छेलाई हामी ठुलो विश्वास साथ भन्न सक्छौँ। कारण किन? प्रभु येशू मृत्युबाट पुनर्जीवित हुनुभयो। हो, संसारमा महान पुरुषहरू आए, उनीहरूले आफ्नो महानता रचे। तर तपाईँलाई एउटा कुरा भनौँ, संसारमा महान पुरुष जन्मे तापनि नि, तर कुनै पनि महान पुरुष नै मरेपछि उसले फेरि जीवन प्राप्त गरेन। अनि यसले के जनाउँछ? प्रभु येशू मात्रै एउटा साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु येशू मात्रै एउटा साँचो परमेश्वर हुनुहुन्छ। जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो नि, विश्वास गर्दाखेरि परमेश्वरको आत्मा तपाईँभित्र आउनुहुन्छ। जब परमेश्वरको आत्मा तपाईँभित्र आउनुहुन्छ, त्यो पवित्र आत्मा, जुन पवित्र आत्माले चाहिँ परमेश्वरको सारा शक्ति उहाँले प्रयोग गर्नुहुन्छ। जब प्रभु येशू क्रुसमा उहाँ मर्नुभयो, त्यस पछाडि बाइबलले के भन्छ भने परमेश्वरले आफ्नो सारा शक्ति उहाँले कतिखेर प्रदर्शन गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो पुत्रलाई मरेकोबाट जीवित पार्नको निम्ति उहाँले आफ्नो सारा सामर्थ्य र शक्ति उहाँले प्रयोग गर्नुभयो। अनि म तपाईँलाई एउटा कुरा भनौँ, बाइबलले के भन्छ, जुन आत्माले ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुभयो नि, त्यही आत्मा हाम्रो शरीरमा बास गरेको छ। सबैले भन्नुहोस् त आमेन। त्यो भएर पहिलो यूहन्नाको पुस्तक 4:4 भन्छ, संसारमा हुने भन्दा तिमीहरू भित्र हुनुहुने चाहिँ महान हुनुहुन्छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। परमेश्वरले हाम्रो शरीरलाई ट्राइपड बिङ बनाउनु भएको छ। जस्तै त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्यस्तै हाम्रो शरीरलाई पनि उहाँले ट्राइपड बिङ बनाउनु भयो। हामीसँग शरीर छ, हामीसँग प्राण छ, हामीसँग आत्मा छ। हामीसँग के छ? शरीर। We have body, हामीसँग शरीर छ, we have soul and we have spirit. तर हामी रियल बिङ चाहिँ हामी आत्मा हो। हामी साँचो मानिस चाहिँ हामी आत्मा हो। यो कुरा तपाईँले थाहा पाउनुपर्छ। अब हाम्रो शरीरलाई बाइबलले के भन्छ? यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छन्। तर यदि ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोहरूबाट जीवित पार्नेलाई नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरण शरीरलाई पनि जीवन दिनुहुन्छ। अब मैले भन्दै थिएँ, हाम्रो यो शरीर चाहिँ मरणशील शरीर हो। यो शरीर एक दिन मर्नुपर्छ। तर यो शरीर मरणशील भन्नु बित्तिकै हामी चाँडो मर्नुपर्छ भन्नु खोजेको होइन। बुझ्दै हुनुहुन्छ? हामी चाँडो मर्नुपर्छ भन्नु खोजेको होइन। समय परमेश्वरले हामीलाई राखिदिनु भएको छ। त्यो समय चाहिँ सेटिस्फाइङ लाइफ हो। त्यो चाहिँ पूर्णताको समय, त्यो चाहिँ सन्तुष्टको समय। जबसम्म तपाईँलाई संसारमा भयो भयो तपाईँ भन्नुहुन्न नि, तबसम्म त्यसलाई सन्तुष्ट भनिँदैन। त्यो भएर जवान अवस्थामा मर्नु चाहिँ सन्तुष्ट होइन। खाउला लाउला भन्ने उमेरमा, प्राइम लाइफमा मर्नु चाहिँ त्यसलाई आयु भनिँदैन। बुझ्दै हुनुहुन्छ? त्यसलाई मरणशील शरीर भन्दैन। तर बाइबलले के भन्छ भने धर्मीजनको मृत्यु परमप्रभुको दृष्टिमा अनमोल छ। हामी यसलाई कसरी व्याख्या गर्छौँ भने यदि कोही व्यक्ति मऱ्यो भने परमेश्वरको लागि अनमोल हो, परमेश्वरको लागि असल हो, परमेश्वरको लागि राम्रो हो। सुन्नुहोस्, त्यो अनमोल भन्ने शब्दलाई नै हिब्रू भाषामा कस्टली भन्छ। त्यो चाहिँ भन्नु खोजेको, यदि कोही व्यक्ति मऱ्यो भने नि, प्रभुको छोराछोरी मऱ्यो भने परमेश्वरले ठुलो घाटा उहाँले बेहोर्नु पर्यो। त्यो भनेको बुझ्नुभयो? यदि कोही धर्मीजन मऱ्यो भने परमेश्वरलाई ठुलो घाटा भयो उहाँको राज्यमा। उहाँले ठुलो बहुमूल्य कुरो, अनमोल कुरो उहाँले गुमाउनु भयो परमेश्वरको निम्ति। तर हामी उल्टो व्याख्या गर्छौँ। यहाँ हेर्नुहोस्, हाम्रो मरणशील शरीर छ, तर यो मरणशील शरीरलाई पनि उहाँले जीवन दिनको लागि परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ। अनि जुन आत्मामा पवित्र आत्मा बास गर्नुहुन्छ, पवित्र आत्मा आज हामी सबैको शरीरमा हुनुहुन्छ। बाइबलले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वर बास गर्नुभएको छ हाम्रो आत्मामा। तर यो मरणशील शरीर कोही बेला कमजोर हुन्छ, हो किन भन्नुहोस् त? यो मरणशील शरीर कोही बेला रोग लाग्छ, यो मरणशील शरीरमा कोही बेला थकित हुन्छ, फटिक हुन्छ, स्ट्रेस हुन्छ। यो मरणशील शरीरमा धेरै कुराहरू घट्छ जुन घटना चाहिँ घट्नु हुँदैन। तर बाइबलले के भन्छ थाहा छ? तिमीहरूको मरणशील शरीरलाई पनि जुन आत्माले प्रभु येशूलाई मृत्युबाट पुनर्जीवित पार्नुभयो त्यो आत्मा बास गर्नुहुन्छ। भने पछाडि प्रभु येशूलाई मृत्युबाट पुनर्जीवित गर्नुहुँदाखेरि त्यो मृत्युलाई जित्ने आत्माले उहाँले त्यो शक्ति प्रयोग गर्नुभयो भने त्यही शक्ति नै आज हाम्रो शरीरमा उहाँले राख्नुभएको छ। तर तपाईँलाई थाहा छ, यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ राम्रो हेर्नुहोस् ल, यो रोमीको पुस्तक 8:11 राम्रो हेर्नुहोस्। रोमीको पुस्तक 8:11 शरीरको बारेमा वर्णन गर्दाखेरि त्रिएक परमेश्वरको नाम दुईपल्ट लेखिएको छ। हेर्नुहोस् है, इन्टायर बाइबलमा तपाईँले यो कहिले पनि पाउनुहुन्न, यो दृश्य तपाईँले पाउनुहुन्न। तर यहाँनिर तपाईँले हेर्नुभयो भने त्रिएक परमेश्वर नै लागि पर्नु भएको छ। केमा? आज हाम्रो मरणशील शरीरलाई निर्माण गर्नको लागि। त्यस कारणले गर्दा विचार गर्नुहोस्, तपाईँ स्वस्थ रहन, तपाईँको शरीर हट्टाकट्टा रहन परमेश्वरले कति जोड दिँदै हुनुहुन्छ। म तपाईँलाई हेर्नुहोस् है, या तर यदि येशू पुत्र हेर्नु पाउनुभयो तपाईँले, मरेकाबाट जीवित पार्नुहुनेका आत्मा भनेको पवित्र आत्मा, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर तपाईँले पाउनुभयो, उहाँमा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने हुने उहाँका भनेको पिता परमेश्वर। फेरि तपाईँले पाउनुहुन्छ पवित्र आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवित दिनुहुनेछ। यहाँ तपाईँले नेपालीबाट अलिकति तपाईँले त्यो भनेको जस्तो तपाईँले पाउनु भएन, तर एनकेजेभी भर्सन तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँले त्रिएक परमेश्वर पाउनुहुन्छ, ट्रायुन गड तपाईँले पाउनुहुन्छ। त्रिएक परमेश्वर यहाँ किन लेखियो? एउटा शरीर निर्माण गर्नको लागि। किनभने परमेश्वर चाहनुहुन्छ जबसम्म हामी संसारमा रहन्छौँ नि, संसारमा रहँदाखेरि हामी हट्टकट्ट, बलियो, स्वास्थ्य र लामो आयु जिएको परमेश्वर चाहनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। परमेश्वर लामो आयु जिएको चाहनुहुन्छ। तपाईँ समयभन्दा अगाडि संसार छोडेको परमेश्वर चाहनुहुन्न, तर परमेश्वर चाहनुहुन्छ तपाईँ लामो समय जिएको परमेश्वर चाहनुहुन्छ। त्यति मात्र होइन, लामो आयु कस्तो आशिषित जीवन जिएको, लामो आयु कस्तो रोग बिराम विहीन, लामो आयु कस्तो हटकट र बलियो, लामो आयु कस्तो शान्ति र आनन्दमा परमेश्वर जिएको चाहनुहुन्छ। हालेलुया, आमेन। त्यो हामीसँग छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, यो कुरा तपाईँले जानिराख्नुहोस्। हामीलाई परमेश्वरले यो तीनवटा कुरामा बनाउनु भयो, शरीर, प्राण र आत्मा। अनि यो प्राणमा तपाईँले फेरि तीनवटा कुरा पाउनुहुन्छ, will, mind and emotion तपाईँले पाउनुहुन्छ। इच्छा, भावना, तपाईँले इच्छा, भावना, will, mind and emotion. एउटा इच्छा भयो, अनि एउटा भावना, अनि अर्को इमोसन तपाईँले पाउनुहुन्छ। यी तीनवटा कुरामा परमेश्वरले बनाउनु भयो। यो माइन्ड पनि परमेश्वरले सोल बिङमा बनाउनु भयो। जबसम्म बिचको भनेको चाहिँ सोल भनेको प्राण चाहिँ एउटा ब्रिज बनेको छ, एउटा पुल बनेको छ। केमा? शरीर र आत्मामा। हेर्नुहोस् है, परमेश्वरले तीन भाग हामीलाई बनाउनु भयो, शरीर, आत्मा र प्राणमा बनाउनु भयो। अनि परमेश्वरले शरीर र आत्माको बिचमा उहाँले प्राण बनाउनु भएको छ, जुन प्राणमा हाम्रो मन छ। बुझ्दै हुनुहुन्छ? अनि यदि यो प्राण स्वस्थ भयो भने हाम्रो शरीर स्वस्थ हुन्छ। तर कसरी यो प्राण स्वस्थ हुन्छ भन्दाखेरि बाइबलले हामीलाई बताउँछ, जब यो प्राणले आत्माको कुरालाई विश्वास गर्छ, जब यो प्राणले सोच्दाखेरि आत्माको कुरालाई सोच्छ, जब यो प्राणले आत्माले जस्तो अनुभव गर्छ, जब यो प्राणले आत्मामा जस्तो विश्वास गर्छ, जब यो प्राणले आत्माको जस्तो नै कार्य गर्छ भने, सोच्छ, सुधार गर्छ भने हाम्रो शरीर पनि आत्मा जस्तै हुन्छ। तर समस्या कहाँ भयो? एउटा पुलमा छ, जुन पुलबाट क्रस हुनुपर्छ। त्यही भएर हाम्रो जीवन, हामी सबैसँग पुनरुत्थानको शक्ति छ, जुन पवित्र आत्माले हामीलाई लगाइदिनु भएको छ। तर हाम्रो जीवनमा किन हामी सधैँभरि रोगीको रोगी, कोही चाहिँ विश्वास गर्यो निको नभइकन त्यो रोगले मरेको छ, कोही चाहिँ त्यो रोगमा थलिरहेको छ, त्यहाँबाट ऊ बाहिर उठ्न सकेको छैन। कारण तपाईँलाई म भनौँ, परमेश्वरको गल्ती होइन, तर गल्ती व्यक्तिमा छ, त्यो गल्तीको प्राणमा छ। जबसम्म त्यो प्राणलाई हामी रिन्यू गर्दैनौँ परमेश्वरको वचनद्वारा, जबसम्म त्यो प्राणलाई हामीले परमेश्वरको वचन आधारित हामी सोच्दैनौँ नि, तबसम्म पुनरुत्थानको शक्ति त्यो आत्माबाट शरीरमा प्रवेश गर्दैन। बुझ्दै हुनुहुन्छ? त्यो भएर बाइबलले भन्छ शारीरिक मन चाहिँ मृत्यु हो, तर आत्मामा ध्यान लाउनु चाहिँ जीवन र शान्ति हो। हामीले जीवन कसरी पाउँछौँ? शान्ति भन्नु बित्तिकै जस्ट शान्ति मात्र होइन, सालोम भनेको के हो? सालोम भनेको सबै कुरा हाम्रो जीवनमा चाहिने कुराहरू हो। त्यो हामी कसरी पाउँछौँ भन्दाखेरि यदि हामीले परमेश्वरको वचनमा हामीले मन त्यहीँ लगायौँ, ध्यान त्यहीँ लगायौँ, परमेश्वरको वचन अनुसार हामीले सोच्यौँ, परमेश्वर वचन अनुसार हामीले बोल्यौँ, परमेश्वरको वचन अनुसारै हामीले विचार गऱ्यौँ, परमेश्वरको वचन अनुसार नै हामीले कल्पना गऱ्यौँ भने हाम्रो आत्माको जति पनि फलहरू छ नि, ती फलहरू बाहिर निस्किन्छ। पवित्र आत्मा सधैँ बलियो हुनुहुन्छ। तपाईँको आत्मा सधैँ बलियो छ। कसरी तपाईँलाई भनौँ, जब हाम्रो यो पार्थिव शरीर ढल्छ नि, तपाईँको आत्मा चाहिँ अनन्तसम्म ऊ जिउँदछ। अनि तपाईँको आत्मामा कहिले पनि रोग लाग्दैन, तपाईँको आत्मामा कहिले पनि विराम लाग्दैन, अनि तपाईँको आत्मा कहिले पनि मर्दैन। तपाईँको आत्मा अनन्त जीवनसँग सम्म त्यो जीवित रहँदछ। बुझ्दै हुनुहुन्छ? त्यो भएर हाम्रो आत्मामा परमेश्वरले पुनरुत्थानको शक्ति उहाँले लगाउनु भएको छ। अब त्यो पुनरुत्थानको शक्ति बाहिर हामी कसरी धारण गर्ने भन्दाखेरि हामीले वचन आधारित सोच्नु पर्यो, वचन आधारित हामी हिँड्नु पर्यो, वचन आधारित हामीले विश्वास गर्नु पर्यो। शरीरमा अर्को कुरा देखे तापनि यदि वचनमा त्यो कुरा लेखिएको छ भने वचन आधारित हामीले विश्वास गर्नु पर्यो। यदि बाइबलले भनेको छ येशूको कोर्राको चोटले तिमीहरू निको भइसकेको छौ, बाइबलले भनेको छ भने तपाईँले विश्वास गर्नु पर्यो।
बुझ्दै हुनुहुन्छ? मेरो परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार मेरो सबै कुराहरू उहाँले पुरा गरिदिनु हुनेछ। यदि बाइबलले भनेको छ भने त्यो कुरा हामीले मानिलिनु पर्यो, विश्वास गर्नु पर्यो। Hallelujah, praise the Lord. यदि पुर्खौली श्राप बाइबलले भनेको छ ख्रिस्टमा अन्त्य भएको छ भने, व्यवस्था ख्रिस्टमा अन्त्य भएको छ, सबै पापहरू ख्रिस्टमा अन्त्य भएको छ, अब जीवन आशिष चाहिँ ख्रिस्टबाट सुरु भएको छ भने बाइबलले भनेको छ भने त्यो कुरा हामीले मानिलिनु पर्यो। कहिले पनि हामीले वचनलाई शरीरमा नहेर्नुहोस्। यदि हामीले शरीरमा हेऱ्यौँ भने शरीरको फल हामी पाउँछौँ, अनि शरीरको फल चाहिँ के हो थाहा छ? अघि मैले भनिनँ, यदि हामीले कार्नली माइन्डेड हामीले सोच्यौँ भने वचनलाई हाम्रो जीवनमा त्यस्तै कार्नली त्यो कार्नल फ्रुट्सहरू हामी पाउँछौँ जुन चाहिँ राम्रो होइन। तर यदि हामीले स्पिरिचुअल माइन्डेड हामी भयौँ भने आत्माको हामी फलहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले म फेरि तपाईँलाई भन्दैछु, हामीसँग चाहिँ के छ अरे? पुनरुत्थानको हामीभित्र शक्ति छ, अनि यो पुनरुत्थानको शक्तिले हाम्रो मरणशील शरीरलाई जीवन दिन्छ। हालेलुया। त्यो जीवन भनेको के हो? रोग बिराम लाग्नु भनेको मृत्यु हो, गरिबी हुनु भनेको मृत्यु हो, प्रिय, श्राप हो, त्यो राम्रो कुराहरू होइन। अभावको अभाव सधैँ जिउनु भनेको त्यो पनि मृत्यु हो। तर पुनरुत्थानको शक्तिले हामीलाई जीवन दिन्छ। आमेन। अनि त्यो पुनरुत्थानको शक्ति प्रभु येशूले तपाईँलाई, जब तपाईँले येशूमा विश्वास गर्नुभयो तब उहाँले तपाईँलाई दिनुभएको छ त्यो पुनरुत्थानको शक्ति। त्यति मात्रै भन्दैन, प्रभु येशूलाई किन उहाँले मृत्युबाट पुनर्जीवित गर्नुभयो? रहस्य पनि तपाईँले यहाँ पाउनुहुन्छ। हामी अगाडि जाउँ, रोमीको पुस्तक 4:25 हामी जानेछौँ अगाडि। NLT version, sorry not NLT, YLT, Young's Literal Translation म तपाईँलाई पढेर सुनाउन चाहन्छु। रोमीको पुस्तक 4:25 भन्छ, Who was delivered up because of our offense and was raised up because of our being declared righteous. हाम्रो अपराधहरूका कारण उहाँलाई सुम्पियो र हामीलाई धर्मी ठहराएको कारण उहाँलाई जीवित पारियो। प्रभु येशूलाई किन परमेश्वरले मृत्युबाट पुनर्जीवित पार्नुभयो? के उहाँ परमेश्वरको पुत्र भएर हो? होइन, उहाँ त सधैँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर मेन कारण के हो थाहा छ? बाइबलले भन्छ उहाँलाई मृत्युबाट पुनर्जीवित पार्नुको कारण चाहिँ सबैभन्दा एउटा कारण छ, टु डिक्लेयर अस राइचस, हामीलाई धर्मी घोषणा गर्न। जब येशू ख्रिस्ट क्रुसमा मर्नुभयो नि, मर्नु हुँदाखेरि सारा संसारको पाप उहाँले एकैचोटि क्रुसमा लिनुभयो। तपाईँले जीवनमा गर्ने अतीतको पाप होस्, पास्ट होस्, प्रेजेन्ट होस् या फ्युचर होस्, ती सबै पापहरू परमेश्वरले आफ्नो पुत्रको क्रुसमा लगाइदिनु भयो। अनि जब उहाँले लगाइदिनु भयो, त्यो पापको दण्ड भोग्नु नै पर्थ्यो। किनभने बाइबलले भन्छ रगत नबगाइकन मानिसको पाप हरण हुन सक्दैन। केही समय परमेश्वरले पुरानो नियममा आफ्नो पुत्रको चित्र देखाउनको लागि, उदाहरण देखाउनको लागि उहाँले थुमाको रगतलाई उहाँले प्रयोग गर्नुभयो। त्यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा क्रेडिट कार्ड हो। जस्तो तपाईँले तिर्नुहुन्छ नि, केही कुरा बिल तिर्नुहुन्छ नि, क्रेडिट कार्डबाट तपाईँले किन्नुहुन्छ नि, तर त्यो चाहिँ तपाईँको फुल पेमेन्ट होइन, तपाईँले मास्टर कार्डबाट तिर्नु नै पर्छ। त्यही भएर मैले क्रेडिट कार्डबाट किनेँ, जति पनि किन्नु पाउँछु, पछि मैले तिर्नु पर्दैन भन्ने मेन्टालिटी तपाईँले नराख्नुहोस्। पछाडि तपाईँले तिर्नु नै पर्छ। जत्रो सपिङ गर्नुहोस्, म बिस्तारै तिर्छु, कहिले म तिर्न सक्छु भन्ने तपाईँलाई लाग्छ होला, त्यत्रो पैसा तपाईँले तिर्नु नै भएको आफ्नो डेबिट कार्डबाट। तर फाइनल पेमेन्ट भन्ने परमेश्वरले प्रदर्शन गर्नु नै पर्ने थियो। त्यो भएर साँडे र बोकाको रगतले चाहिँ क्षणभर मात्रै केही समयको निम्ति पाप ढाकिन्थ्यो, तर परमेश्वरको आफ्नो पुत्रको सिद्ध र सत्य रगत, निष्कलन रगतले चाहिँ मानिसको निम्ति एकचोटि सदाको निम्ति पापको क्षमा हुने थियो। त्यो भएर उहाँले साँडे र बोकाको रगतलाई उहाँले चुन्नु भएन, उहाँले आफ्नै पुत्रको निष्कल निष्खोट रगत उहाँले चुन्नुभयो। उहाँले पाप गर्नुभएको थिएन, उहाँले पाप जान्नुभएको थिएन र उहाँमा कुनै पनि पाप थिएन। बाइबलले भन्छ हाम्रो निम्ति उहाँलाई पाप बनाउनु भयो, कारण उहाँको धार्मिकता हामीमा आओस् भनेर।
जब उहाँ येशू क्रुसमा मर्नुभयो नि हाम्रो पाप लिएर, अनि उहाँ मरेको मरेको भएन, पाप लगेर उहाँ मरेको मरेको भएन, परमेश्वरलाई उहाँले फेरि र संसारको मान्छेलाई उहाँले घोषणा गर्नुभयो, म चिहानबाट जीवित भएँ, मृत्युलाई मैले जितेर आएँ, पापमाथि म विजय भएँ, मानव जातिको पाप ममा विश्वास गर्नेको क्षमा भयो भनेर उहाँले प्रदर्शन गर्नको निम्ति चाहिँ उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। अनि उहाँलाई विश्वास गर्नेहरूको निम्ति सबैलाई उहाँले के घोषणा गर्नुभयो? धर्मी घोषणा गर्नुभयो। तपाईँ धर्मी हुनुहुन्छ, कारण किन? येशूमाथि राखेको विश्वासको कारणले गर्दा। हामी धर्मी भएको आफ्नो कारणले गर्दा होइन, आफ्नो कर्मले, आफ्नो कोसिसले होइन, हामीले गरेको राम्रो राम्रो असल कामहरूले होइन, तर हामी धर्मी ठहरिएको चाहिँ येशूमा राखेको विश्वासको कारणले हो। अनि धर्मी जनको आशिष आज हाम्रो शिरमाथि छ। तपाईँले पाउनुहुन्छ धर्मी कस्तो हुनेछ? खजुरको बोट जस्तो लहलह हुनेछ, लेबनानको देवदारू जस्तो हुनेछ। धर्मीजनको आशिष चाहिँ उनीहरूको शिरमाथि हुनेछ। धर्मीजनको छोराछोरी चाहिँ एउटा जैतुनको एउटा मुना जस्तो हुनेछ। आमेन, हालेलुया। धर्मीजनको छोराछोरी आशिष हुनेछ। धर्मीजनको छोराछोरी चाहिँ युद्धको हातमा भएको एउटा काँड जस्तो हुनेछ। हालेलुया। उसले सही समयमा टार्गेट हिट गर्नेछ, सही समयमा उसले हरेक कुराहरू गर्नेछ। परमेश्वरले हामीलाई किन धर्मी बनाउनु भएको? धार्मिकतामा आशिष छ प्रिय। आज यही कुरा नबुझेर मानिसहरू जहिले पनि जब उनीहरू लड्छन्, लड्दाखेरि आफूलाई पापी घोषणा गर्छ। तर होइन, सुन्नुहोस् प्रिय, कोही बेला हामी लड्न सक्छौँ तर लडेको लडेको हुँदैनौँ। बाइबलले भन्छ धर्मी जन 7पल्ट लडे तापनि 7पल्ट उठ्छ। यदि ऊ धर्मी जन हो भने सुतेको सुतेको हुँदैन। यदि ऊ धर्मी जन होइन, अधर्मी हो भने पाप उसले गरिबस्छ। बुझ्दै हुनुहुन्छ? कोही बेला हामी लड्न सक्छौँ, हामी कोही कोही बेला हिँड्छौँ, हिँड्दाखेरि हामी लड्छौँ, तर लड्नुको लागि हामी हिँडेको हुँदैनौँ। कोही बेला हामी ठेस लाग्छौँ, कोही बेला हाम्रो बाटोहरू चिप्लो हुनसक्छ, कोही बेला हाम्रो बाटो के हुनसक्छ, त्यो जीवनमा हुनसक्छ। तर बाइबलले के भन्छ? परमेश्वरले येशू ख्रीष्टलाई मृत्युबाट उहाँले पुनर्जीवित पार्नुभएको चाहिँ हामीलाई धर्मी घोषणा गर्नको लागि। आमेन। यदि तपाईँको जीवनमा कन्डेमनेसन आइरहेको छ, दोषको भावना आइरहेको छ भने प्रिय सुन्नुहोस्, यो परमेश्वरबाट आएको होइन, शैतानबाट आएको। तर परमेश्वरबाट के आएको छ? तिमी धर्मी छौ, तिमी पवित्र छौ, परमेश्वरको पवित्रता र धार्मिकतामा मैले तिमीलाई सृष्टि गरेको छु। त्यो कुरा पवित्र आत्माले हामीलाई ल्याउनुहुन्छ। तर शैतानले भने हामीलाई पुरानो अतीत र पुरानो कुरा, नराम्रो कुराहरू हामीलाई सम्झाएर हामीलाई प्रार्थनामा बाधा दिन्छ अनि प्रभुसँगको यात्रामा हामीलाई बाधा दिन्छ। तर सुन्नुहोस्, बाइबलले भन्छ जब प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभयो, हामीलाई उहाँले धर्मी घोषणा गर्नको लागि। अनि यहाँ सबै हामी धर्मी व्यक्तिहरू भेला भएको छौँ, कोही पनि पापी व्यक्ति भेला भएको छैन। यदि पापी व्यक्ति हो भने एकचोटि चर्च आउँछ, त्यहाँदेखि कहिले पनि आउँदैन। तर धर्मी व्यक्ति परमेश्वरको घरमा आइबस्छ। आमेन। अनि सबैलाई once again happy resurrection day भन्न चाहन्छु।